नमस्कार, तपाईको भोटर आइडी छ कि छैन? अनि भोटर कार्ड नभए भोट हाल्न जान पाउँदिन कि, भोट हाल्न पाउँदैन कि भनेर आत्तिनु भएको छ? नआत्तिनुहोस्। यदि तपाईको भोटर आइडी लिस्टमा नाम छ भने तपाईले कार्ड नभए पनि भोट हाल्न पाउनुहुनेछ। म तपाईलाई भोटर आइडी कार्ड नभए पनि आफ्नो अमूल्य भोट दिन मिल्ने तरिका सिकाउनेछु। तरिका सिकाउँदै आज मैले तीनवटा तरिका लिएर आएको छु। यी तरिकाहरू तपाईले जान्नका लागि तपाईसँग एउटा नागरिकता, ड्राइभिङ लाइसेन्स, पासपोर्ट वा यी तीनटा मध्ये जुनसुकै सरकारी कागज भए पनि हुन्छ, तपाईको परिचय खुलेको हुनुपर्नेछ। तरिका नम्बर 1, नागरिक एपमा तपाईको भोटर आइडी नम्बरद्वारा भोटर आइडी कार्ड लिस्टेड गरेर त्यसको स्क्रिनसट लिएर बुथमा गई भोट हाल्न सक्नुहुन्छ। आफ्नो नाम भोटर लिस्टमा छ कि छैन एकपटक चेक गर्नुहोला। भोटर लिस्टमा छ भने डाइरेक्ट आफ्नो परिचय खुल्ने सरकारी कागज, नागरिकता, एनआइटी वा यस्तै कागजको माध्यमबाट भोट गर्न पाउनुहुनेछ। र लास्टमा के भन्न चाहेँ भने तपाईँको भोटर आइडी कार्ड नभए पनि भोटर आइडी कार्डको लिस्टमा नाम छ, भोटर लिस्टमा नाम छ भने तपाईँ
भोट हाल्न पाउनुहुनेछ। भोट हाल्दै गर्दा तपाईँले एक जिम्मेवार नेपाली नागरिकको कर्तव्य निर्वाह गरेर भोट हाल्नुहोला। देश जनता र 23-24 गतेको जनआन्दोलनलाई सम्झेर भोट हाल्नुहोला। यो निर्वाचन आम निर्वाचन भन्दा धेरै माथि छ। यो महानिर्वाचन हो। हस्त आफ्नो अमूल्य भोट दिएर सही व्यक्तिलाई सही ठाउँमा पुर्याउनुहोला। लर्निङ बक्स नेपालले बनाएका भिडियोहरू तपाईँलाई कस्ता लाग्दैछन् कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला।